अब यसमा म माथि आरोप लागेको छ। मैले अस्ति पनि भने, आज पनि तपाईँलाई फोटो देखाउन चाहन्छु। स्यामसङ तामाङ यहाँनिर छ, कम्प्युटरको अगाडि बसेको छ। थानामा एरेस्ट गरेर ल्याएर स्यामसङ तामाङलाई कम्प्युटरको अगाडि राखिएको छ। ऊ हुनुपर्ने यो भित्रपट्टि, यो हाजित हो, यो भित्र ऊ बस्नुपर्ने हो, तर उसलाई ल्याएर यो बाहिर राखेको छ। यो मोबाइलहरू चार्ज गरिरहेको छ, स्यामसङ तामाङ यहाँनिर राखिएको छ। अनि पुलिस बस्ने ठाउँमा पुलिसको ज्याकेटहरू यहाँनिर झुन्डिरहेको छ। पुलिस बस्ने चेयरमा लगेर स्यामसङ तामाङलाई राखिएको छ। अनि विपक्ष पार्टीले उचालेर स्यामसङ तामाङलाई यसरी गरेको हो भने यो ट्रिटमेन्ट कसरी दिन्छ पुलिसले? है, कसरी यो यस्तो ट्रिटमेन्ट पुलिसले पाउन सक्छ? अब यो स्यामसङ तामाङ यो होइन भनौँ भने पनि उसले जुन चाहिँ तल आएर यो ड्रेस हेर्नुहोस्, उसको लुगा हेर्नुहोस् कि यो लुगा जुन चाहिँ उसको स्टेटमेन्ट दिएको छ रम्फूमा आएर प्रेसलाई, यो र यहाँको ठ्याक्कै लुगा मिल्छ, जम्मै कुरो छ। अझ मफलर यहाँनिर उसले थपेको छ। अनि यो चाहिँ यसरी चाहिँ षड्यन्त्र गरेर फसाउने कोसिसमा उहाँहरू छ। अनि षड्यन्त्र गर्नु, अनि खालि षड्यन्त्र गर्ने र किन यत्रो ठुलो षड्यन्त्र भयो आज खस समुदायमाथि, किन यत्रो षड्यन्त्र गर्दैछ सरकारले, यो कुरा आज बुझ्न जरुरी छ। र समाजलाई फुटाउने कामहरू गर्दैछ र यो अति नै यो निन्दनीय विषय छ। यस्तो नीच हरकतमा सरकार आउनु, 32मा 32 भएको सरकार आउनु भनेको यो राम्रो सङ्केत होइन। यसले राम्रो सङ्केत दिइरहेको छैन। यस कारणले गर्दाखेरि यसको पछाडि ठुलो मकसद के छ त? यो जम्मै कुरो गर्नुको पछाडि उहाँको उद्देश्य के छ, त्यो आज बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि जुन तरिकाले मलाई, सिटिजन एक्सन पार्टीलाई अनि खरसाङको विधायकलाई जोडेर यहाँ बदनाम गर्ने कोसिस गर्यो हगि, अब यो त सिक्किमे जनताले पत्याएको छैन, दार्जिलिङका पहाडवासी कसैले पनि पत्याएको छैन। धेरैजनालाई मलाई खसको लिडर्सहरूले खसको समुदायबाट फोन गर्नुभयो, होइन तपाईँको नाम आउँदाखेरि मैले आफै आफूलाई चिमटेर पनि हेरेँ, यो सपना हो कि म विपनामा छु भनेर मैले सोचेँ भनेर भन्नुहुँदै थियो। र पत्याएको छैन, विश्वास गरेको छैन। तर सरकार लागि परे कसरी फसाउन सकिन्छ भनेर। सत्य सत्य हो। पुलिसलाई जति नै लगाएर उहाँहरूले यो स्टोरी बनाए पनि यो कोर्टको अगाडि टिक्ने कुरा होइन र कोर्टमा प्रुभ गर्नु पर्यो। र यसरी आज आरोपहरू लाउने काम भइरहेको छ। यसमा ठुलो कन्सपिरेसी अन्तर्गत गरिएको छ भने हामी पनि कानुनी लडाइँ लड्नेछौँ र कानुनी लडाइँको लागि हामी जम्मै तयारी गर्दैछौँ। र यसरी ठुल्ठुलो आवाज गर्दाखेरि सिक्किमे जनता दब्छ, सिक्किमे जनताको आवाज दबेर जान्छ र हामी मौज मस्ती गर्छौँ, जे चाहे त्यो गर्छौँ भन्ने सिक्किमको मुख्यमन्त्रीले सोच विचार राख्नु भएको भ्रम हो। यो भ्रमदेखि उहाँलाई बाहिर आउने हाम्रो अनुरोध छ।